लिच्छवी कालमै बनेको मन्दिर हो, तर संरक्षण राम्रो चाहिँ तपाईँको मल्लकालको अन्तिम अन्तिममा कृत्रिम सरकारबाट धेरै भएको भन्ने हाम्रो 18 पुराण मध्येमा मत्स्य पुराण चाहिँ सबभन्दा पुरानो हो। त्यो कारणले पनि मत्स्य अवतार पहिलो हो भन्ने चाहिँ हामी बुझ्दछौँ। त्यसै गरी काठमाडौँ तल हुँदाखेरि नै यहाँ तीर्थस्थल छ भन्ने कुरो चाहिँ कृष्णले पनि चाहिँ प्रमाण गरेको, कृष्ण आएर चाहिँ प्रमाणित भएको भन्ने पनि बुझिन्छ। अनि त्यसै गरी तपाईँको श्रीमद् भागवतको अष्टम स्कन्धको 24 अध्यायमा चाहिँ मत्स्यनारायण मत्स्य अवतारको वर्णन गरिएको पाइन्छ। अब यहाँ नै भएको घटना चाहिँ तपाईँको काठमाडौँ तल हुँदाखेरि नै तीर्थस्थल छ, मिन तीर्थ मत्स्यधामको रूपमा चाहिँ हामीले जानकारी यहाँको पुरानो बासिन्दा जुन ग्वालाका सन्तान अहिले गोपाली भनेर चिनिन्छ, उहाँहरूकै सन्तानबाट त्यो कुराहरू चाहिँ भन्दै भन्दै हालको अवस्थासँग हामी बुझिन्छ, त्यो पनि हो भन्ने कुरा। अब त्यसै गरी लिच्छवी कालमा पनि एउटा यहाँ लिच्छवी कालको शिलापत्र पनि हामी पाउँदछौँ, त्यसै मल्लकालको पनि छ, अनि शाहवंशको पनि छ। त्यसै गरी श्री तीन सरकारबाट पनि जीर्णोद्धार र संरक्षण भएको भन्ने कुरा पनि प्रमाण भेटिन्छ। त्यसै गरी अब अहिले चाहिँ वडाबाट, नगरबाट, जस्तै नगरपालिकाबाट पनि बेला बेला चाहिँ संरक्षण भएको हामी पाउँदछौँ।